नमस्कार। सर्वप्रथम यही 2082 साल फागुन 21 गते सम्पन्न भएको जुन निर्वाचनलाई सफलतापूर्वक गराइदिनु भएकोमा हाम्रा आदरणीय प्रधानमन्त्री सुशीला कार्कीलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र यो निर्वाचनबाट विजय प्राप्त गर्नुभएका सम्पूर्ण साथीभाइहरू, उम्मेदवारहरूलाई पनि हृदयदेखि बधाई दिन चाहन्छु र विशेष गरी विशेष स्थान हासिल गर्ने राष्ट्रिय स्वतन्त्रता पार्टीलाई पनि अझ मुरीमुरी बधाई दिन चाहन्छु। हामीले बुझ्नुपर्ने कुरा के छ भने नि, बिना परिश्रम कसैले पैसा कसैलाई दियो भने के हुन्छ, त्यसको भ्यालु कम हुन्छ। हेर्नुहोस् है, जसरी बच्चाहरूलाई हामीले पैसा दियौँ होइन, तर उनीहरूले त्यो पैसाको महत्त्व नबुझ्दाखेरि हावामा त्यो पैसा उडाइदिन्छन्, जबकि त्यही पैसा कमाउनु कति गाह्रो छ त्यो हामीलाई थाहा छ होइन। ठिक त्यसरी नै आज राष्ट्रिय स्वतन्त्रता पार्टीका कतिपय नयाँ साथीहरूले होइन यो विजय हासिल गर्नुभएको छ नि होइन, बिना परिश्रम। हेर्नुहोस् है, यो राष्ट्रिय स्वतन्त्रता पार्टीले जुन स्थान हासिल गर्नुभएको छ यो उहाँहरूको जित होइन, यो जनताको जित हो। जनताको आक्रोश, हिजोको जुन पार्टीहरूप्रतिको आक्रोश र जेनजीको जुन शहीदको कारणले गर्दाखेरि नै उहाँहरूले आज यो स्थान प्राप्त गर्नुभएको छ। त्यो हुँदाखेरि यो स्थान जुन रूपले प्राप्त गर्नुभएको छ नि, यो स्थानलाई कायम गरिराख्नु हुन अनुरोध गर्दछु। किन भन्दाखेरि यो स्थान तपाईँलाई यही जनताले दिएको हुँदाखेरि भोलि गएर हिजोको दिन जस्तै भ्रष्टाचार नमौलाओस् होइन, यो भ्रष्टाचारको अन्त्य होस् अब, र आगामी दिनमा अझ उच्च राम्रो कार्य हुँदै जाओस्, यही शुभकामना छ। धन्यवाद।